प्रधानमन्त्री केपी शर्मा ओली उत्तरको छिमेकी चीनको 4 दिने औपचारिक भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गरेका छन्। प्रधानमन्त्री बेजिङ उड्नु अघि र पछि त्रिभुवन विमानस्थलबाट हुने अन्य कुनै पनि विमानको उडान अवतरण बन्द गरिएको थियो। तर यसपटकको प्रधानमन्त्रीको विदेश भ्रमणमा विगतको जस्तो उच्च पदस्थ अधिकारीहरूको लावालस्कर भने देखिएन। हरेक पटक राष्ट्रपति प्रधानमन्त्रीको विदेश भ्रमणमा विमानस्थलमा विदाईका लागि भीआईपीहरूको लावालस्कर पुग्ने गर्छ। सभामुख, राष्ट्रसभा अध्यक्षदेखि अधिकांश मन्त्रीहरू विमानस्थलमा विदाई गर्न जाने गरेका छन्। तर आज प्रधानमन्त्री चीन जाँदा त्यस्तो लावालस्कर देखिएन। सभामुख देवराज घिमिरे र राष्ट्रसभा अध्यक्ष नारायण दाहाल विमानस्थल गएनन्। उप प्रधानमन्त्री प्रकाश मानसिंह र गृहमन्त्री रमेश लेखक मात्रै विमानस्थलमा पुगेका थिए। यसको कारण भनेको चाहिँ नयाँ आएको कार्यविधि हो। अति विशिष्ट व्यक्ति तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधन गरिएको छ। मन्त्री परिषदबाट पहिलो संशोधन भएको उक्त कार्यविधि सोमबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबाट औपचारिक रूपमा कार्यान्वयनमा आएको गृह मन्त्रालयले जनाएको छ। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमण जाँदा आउँदा विदाई र स्वागतमा अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपस्थित हुने पदाधिकारीको संख्या कटौती भएको गृह मन्त्रालयका सूचना अधिकारी दिलकुमार तामाङले बताएका छन्। प्रस्ताव संशोधित कार्यविधि अनुसार राष्ट्रपति विदेश भ्रमणमा जाँदा वा फर्किँदा उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री सहित 14 जना पदाधिकारी उपस्थित हुनुपर्ने व्यवस्था गरिएको छ। यसअघि राष्ट्रपति विदेश भ्रमणमा जाँदा वा फर्किँदा उपराष्ट्रपति सहित 23 जना पदाधिकारी विमानस्थलमा उपस्थित हुने गरेका थिए। अति विशिष्ट व्यक्ति तथा विशिष्ट व्यक्ति विदेश भ्रमण जाँदा र फर्किँदा गरिने स्वागत र विदाईलाई प्रभावकारी बनाउन कार्यविधि संशोधन गरिएको छ। उनले भने, सुरक्षा व्यवस्थापन कार्यविधि 2080 पहिलो संशोधन भएको हो। त्यसैगरी राष्ट्रपति विदेश भ्रमणमा जाँदा र फर्किँदा अन्तर्राष्ट्रिय विमानस्थलमा अति विशिष्ट कक्षदेखि जहाज चढ्न जाने मिनी कारकेडसम्म जाने पदाधिकारीको संख्या पनि घटाइएको छ। मिनी कारकेडसम्म यसअघि उपराष्ट्रपति सहित 13 जना पदाधिकारी उपस्थित हुने व्यवस्थालाई कटौती गरेर 9 जना पदाधिकारीमा सीमित गरिएको छ। कार्यविधिमा कार्यवाहक प्रधानमन्त्रीदेखि शिष्टाचार महापालसम्म गरेर 13 जनाको कोटा तोकिएको छ। प्रधानमन्त्रीको भ्रमणमा विमानस्थलको विशिष्ट कक्षबाट जहाजसम्म 6 जना मात्र जान पाउने व्यवस्था छ। प्रधानमन्त्री मात्र होइन, राष्ट्रपतिको भ्रमणमा पनि यस्तै प्रावधान तोकिएको छ। राष्ट्रपति विदेश भ्रमणमा जाँदा र फर्किँदा अन्तर्राष्ट्रिय विमानस्थलमा अति विशिष्ट कक्षदेखि जहाज चढ्न जाने मिनी कारकेडसम्म जाने पदाधिकारीको संख्या पनि घटाइएको छ। मिनी कारकेडसम्म यसअघि उपराष्ट्रपति सहित 13 जना पदाधिकारी उपस्थित हुने व्यवस्थालाई कटौती गरेर 9 जना पदाधिकारीमा सीमित गरिएको छ। त्यसैगरी नयाँ कार्यविधि अनुसार अब उपराष्ट्रपति विदेश भ्रमणमा जाँदा र फर्किँदा प्रधानमन्त्री सहित 12 जना पदाधिकारी उपस्थित हुनुपर्ने व्यवस्थालाई संशोधन गर्दै सो संख्या घटाएर प्रधानमन्त्री सहित 7 जना उपस्थित हुनुपर्ने नयाँ व्यवस्था गरिएको छ।